केटी मान्छेहरूले अलि साइलेन्टमा गद्दारी गर्छन् क्या, दायाँ देखाएर बायाँ हिँडिदिन्छ होइन। केटी मान्छे जस्तोले सेफ चाहिँ केटा मान्छेले कुनै पनि कुदाउँदैन होइन। केटाहरू चाहिँ हावै हो क्या हामी भनेको। के खानु बजाएको ताइन तुइको हुन्छ नि, एउटा हर्न बजाउने पनि तरिका। ल गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियोमा होइन। हामीहरू फेरि भिडियो चाहिँ निरन्तर गइरहन्छ। यो हेटौँडा जाने गाडीहरू पनि एकदम कुदिरहन्छ है। इलेक्ट्रिक यो भन्दा भन्दै मलाई फेरि एउटा कुरा याद आयो है। खै किन हो आजभोलि चाहिँ इलेक्ट्रिकको बारेमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ सुन्नुमा आइरहेछ क्या, आफै आगो लाग्ने यताउता हेनतेन त्यस्तो टाइपको चाहिँ कुराहरू चाहिँ धेरै सुन्नुमा आइरहेछ है। इलेक्ट्रिक गाडीहरू कम्पनीहरूले चाहिँ यसो अलिकति ध्यान राख्नु पर्यो, ध्यान दिनु पर्यो। किन यस्तो आगो लाग्ने कुराहरू सर्ट भएर, सर्ट सर्किटहरू भएर चाहिँ आगो लाग्ने गाडीहरूमा कुराहरू धेरै आइरहेछ। हुन त होइन, सबै डिजेल पेट्रोल फ्युलवाला गाडीहरूमा मात्र राम्रो चाहिँ भनेर भन्नु खोजेँ होइन। राम्रो भनेको इलेक्ट्रिक गाडी नै हो होइन। अब लङ डिस्टेन्ससम्म ट्राभल गर्न सकियो, जान सकियो, दिन सकियो भने इलेक्ट्रिक गाडी बेस्ट हो। लो कस्टमा हुन्छ, सस्तोमा हुन्छ, हेभी कस्ट जाँदैन। त्यो कुराले चाहिँ इलेक्ट्रिक गाडी एकदम राम्रो हो होइन। साउन्ड पोल्युसन पनि हुँदैन, अब एयर पोल्युसन पनि हुँदैन। सबै कुराले चाहिँ इलेक्ट्रिक गाडी राम्रो हो। तर यो कुराहरू जुन चाहिँ अहिले आइरहेको नि त, यसको के भन्छ यसलाई, ड्रब्याक्स पनि नभनौँ, यसको प्रब्लम्सहरू भनौँ न। धेरै कुरा बाटो किन भन्नु र होइन, प्रब्लम्सहरू भयो होइन। यो प्रब्लम्सहरू चाहिँ के हो, यसलाई चाहिँ आइडेन्टिफाई गरेर के कारणले भइरहेछ त्यो चाहिँ तपाईँहरूले छिटो गर्नुपर्छ। किन भन्दाखेरि फ्युल अब फोसिल फ्युलले कहिलेसम्म पुग्छ भन्ने हो क्या। अब त्यो पनि अब क्षणिक समयपछि सकिन्छ भन्छ है साइन्टिस्टहरूले। सकेपछि के त रिप्लेस गर्ने भनेको त यही त हो नि, इलेक्ट्रिक इनर्जी त हो नि होइन। अब सोलर इनर्जी पनि गाह्रै छ, अब खोला नाला छँदैछ, एउटा देशले अर्को देशलाई एक्सपोर्ट गरिरहेछ होइन। के खानु बजाएको ताइन तुइको हुन्छ नि, एउटा हर्न बजाउने पनि तरिका केही पनि हुँदैन। आज यहाँ मौसम एकदम सुहाना हुन्छ भन्ने मलाई लागिरहेछ। जेसुकै होस् आज यत्तिकैले केही खासै फरक पर्दैन, हेटौँडा होस् के होस्। अब के भन्दाखेरि मौसमले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। हामीले नि त होइन यत्रो दुःख गरेर हिँडिरहेछौँ, पानी पऱ्यो भने हामीलाई दुःख हुँदैन होइन। यो कुरा त हेर्नु पऱ्यो नि त, मौसमले पनि च्यालेन्ज गर्न दिनु भएन नि। यस्तै छ गाइज, अब धेरै कुरा गरेर नि काम छैन। हे गफाडी रहेछ, पुण्य गौतम हो कि क्या भनेर भन्यो भने होइन, त्यो पनि राम्रो कुरा होइन। अब 45-46 किलोमिटर मात्र छ, धेरै डिस्टेन्स छैन। यसलाई नै हल्का अहिले आराम चाहिँ दिनुपर्छ, कतै कतै रोक्नुपर्छ भन्ने पनि लागिरहेछ मलाई। यस्तै छ, के भन्नु, यात्रा लामो छ। अब हरेक कुरालाई चाहिँ हामीले क्यालकुलेसन गरेरै हिँड्नुपर्ने हुन्छ। केटी मान्छेहरूले नि स्कुटी चलाए राम्रोसँग चलाउँछ भने, सेफली चलाउने हो भने त, अलिकति इन्डिकेटरहरू चाहिँ राम्रो चलाउने हो भने त केटी मान्छे जस्तोले सेफ चाहिँ केटा मान्छेले कुनै पनि कुदाउँदैन होइन। केटाहरू चाहिँ हावै हो क्या हामी भनेको, केटाहरू चाहिँ हावै हो हामीहरू भनेको। केटी मान्छेहरूले अलि साइलेन्टमा गद्दारी गर्छन् क्या, गद्दारी गर्बै गर्छन् क्या, साइलेन्टमा दायाँ देखाएर बायाँ हिँडिदिन्छ होइन। सबैले गर्छ भन्नु खोजेको त होइन, गरिरहेको हुन्छ प्रायः जसोले, त्यही भएर भन्नु खोजेँ। त्यस्तो अरू साह्रो कुराहरू छैन हाम्रो। यहाँ मनसाई खोला भन्ने ठाउँमा नै हामी आइसकेको छौँ। डिस्टेन्स धेरै लामो छैन। मौसम हल्का हल्का काला पनि गरिरहेछ, उज्यालो पनि गरिरहेछ।
हामी जता जाँदैछौँ त्यति कालो गरिरहेछ, त्यही भएर चाहिँ अलिकति समस्या होला कि भन्ने लाग्यो हो। तर त्यस्तो गाह्रो हुँदैन। सिन्धुली होइन त मकवानपुर पनि पाथिभरा छ है। पाथिभरा धेरै ठाउँको नाम चाहिँ धेरै ठाउँमा चाहिँ जुधिरहेको हुन्छ क्या, यसै जुधिरहेको हुन्छ। ल यो कार कुदाउनेहरूलाई नि मस्त हुन्छ होला क्या, यस्तो दामी बाटो छ, उकालो ओह्रालो कहिलेकाहीँ हो, नत्र सम्मैसम्म छ। तर मान्छेहरूले पैसा चाहिँ कमाएको है। यहाँ हेर्नु न, यहाँ बिल्डिङ ठोकेको छ नि। गरिब भने मै मात्र हो कि हो, बेलामा त त्यस्तै लाग्छ भने। बिल्डिङ ठोक्ने पैसा कमाएको छन्, हुन त विदेश सिदेश गएको होला होइन। अब यहाँ कमाइ गर्ने ठाउँ त कहाँ नै छ, विदेश सिदेश जाने, अब केही व्यापार बिजनेस बाहिरतिर गरे होला, अलि राम्रै ठाउँतिर त्यस्तो होला होइन, त्यस्तो नि हुनसक्छ। केही छैन,